त्यो जेनजी आन्दोलन भयो भदौ 23-24तिर, 23मा भयो, बच्चाहरू त्यहाँ ढले धेरै। अनि म 24मा मेरो क्लास थियो बिहान, क्लासमा मैले पढाउन सकिनँ। यहाँ मेरो आँखाबाट आँसु आयो, मेरो विद्यार्थीले थाहा पाए। मैले त्यतिखेर फेसबुकमा के लेखेँ थाहा छ? उता विद्यार्थी ढलिरहेछ, यता पढाउन सकिनँ भनेर यति लेखेँ मैले। त्यही मैले लेखेर छोडिदिएँ। त्यो जुन सेक्रिफाइस गरे विद्यार्थीले, that was a kind of big kind of turning point of Nepalese politics. Turning point, total U टर्नै भयो है।
Turning point, U-turn भयो।
अब त्यो पहिलाको कुनै पनि हातले कहिले पनि जाँदैन त्यो अवस्थामा। यो अवस्था आएपछि मैले चाहिँ मलाई के फिल भयो भने अब दुःखका दिन गए रे सुखका दिन आए रे भने जस्तो hopefully we are very optimistic that the country is gonna move in the right direction.
Shifted.
त्यो अवस्था आयो र आउँछ नै अब जस्तो मलाई लागिरहेछ।
नै रिजनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? किनभने लामो समयदेखि नेपालको पोलिटिक्स अथवा सिनारीयोसँग नजिक पनि भएको हुनाले कसरी यो जेनजी मुभमेन्ट?
होइन, त्यो त यस्तो हुन्छ नि, जब मान्छेलाई फ्रस्ट्रेसन बढ्दै जान्छ, एकपछि अर्को चाहिँ गलत कामहरू भइरहेको हुन्छ र कराउँदै जान्छन्, चिच्याउँदै जान्छन्, मान्छेले वास्ता नगर्दै जान्छ र अवस्था यस्तो अवस्थामा पुग्छ जहाँ पुग्दा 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 एउटा सर्टेन ठाउँमा पुग्यो त्यो फुट्छ। अवस्था त्यही भएको, देशमा विकृति भयो, त्यही अनुहारलाई repeatedly again and again and again people are watching the same person as a prime minister, same person as a prime minister. There is nothing the person gonna do anything, त्यसको कुनै होपै छैन, त्यही मान्छे फेरि आउँदैछ भने तपाईँ what you expect? तिन चारजना मान्छेले राष्ट्रलाई अहिले करिब चाहिँ 25-30 वर्ष चाहिँ त्यही नाम सुनेका मान्छेहरू नि ओहोरो दोहोरो घुमेका छन्, त्यही पुगेका छन्, त्यहाँ गएका छन्, नयाँपन केही पनि छैन भन्यो भने के चाहन्छ भने अब अहिले त के भने नयाँपन आयो, एटलिस्ट केही हुन्छ भन्ने भयो।
घुम्ने मेजमा घुमिरहेका छन्।
कमिटेड पिपुल छ। तपाईँले हेर्नुभयो सबभन्दा बुढो मान्छे त 51 वर्षको छ, जबकि पहिलाको गभर्मेन्टमा त्यो 51 वर्षकोलाई युवा भन्थ्यो, यङ्गेस्ट भन्थ्यो, युवा भन्थ्यो।
सबैभन्दा ओल्डेस्ट मेम्बर, यङ्गेस्ट पर्थ्यो। त्यही त अघि पनि तपाईँले नि कुरा गर्नुभयो अफ the रेकर्डमा होइन, बालेनले 25 मिनट मात्रै बोले र 27 मिनटमै होइन प्रधानमन्त्री नै भए भन्ने भयो।
27 मिनट बोलेर राष्ट्र हाँके। त्यस कारणले भाषणले केही नहुने रहेछ।
अर्को चाहिँ तपाईँले प्रसङ्ग गरेको चाहिँ 25 वर्षको मान्छे लेडी, त्यही रुबी ठकुर पनि उपसभामुख भने कि 25 वर्षमा त भेरी भेरी यङ्गेस्ट पिरियड भयो।
हो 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 हो।
भनेपछि अहिले अघि तिनवटा नामले मैले रवि, घन्टी र बालेन होइन, तपाईँलाई मस्ट सुन्न मन लाग्ने भन्न मन लाग्ने नाम चाहिँ तिनवटामा देखौँ न।
होइन, मैले चाहिँ पहिले भने जस्टिन ट्रुडो भन्ने यहाँ 3 पटक प्राइम मिनिस्टर भयो, अन्डर 50 हुँदैमा उसले चाहिँ रिटायर भयो, त्यसपछि पोलिटिक्समा छैन ऊ, अनि जनताले पनि चाहिरहेको छैन, कहाँ छ के छ मतलब पनि गरेको छैन, उसलाई आफ्नो पर्सनल लाइफमा दौडिरहेको छ, ऊ आफ्नै पर्सनल लाइफमा हिँडिरहेको छ।
गर्लफ्रेन्डसँग घुमेर हिँडे हामी
त्यो गर्न हाम्रो त्यहाँकाले किन सकेनन्? एकपटक छिरेपछि त्यो मान्छे लाइफ लङै त्यही पदमा बस्नुपर्ने के हुन्छ भन्ने भयो भने होइन।
त्यही पदमा त्यही चेयरमा भन्नु पऱ्यो।
मैले बालेन रवि व्यक्ति भन्दा पनि मैले यो जुन सोच चेन्ज भयो नि, मैले त्यसलाई हेरेँ हो कि सोच चेन्ज हुनु थियो। मैले त रिपिटेडली लेखिरहेको थिएँ, म कुनै पोलिटिकल नेपालकोमा लेख्दैन थिएँ, मैले कुनै व्यक्ति नै लेखेँ, मैले भनेको परिवर्तन is necessary, परिवर्तन अपरिहार्य छ देशमा र परिवर्तन भइछाड्यो र परिवर्तन पनि अब कन्स्ट्रक्टिभ परिवर्तन भयो। कन्स्ट्रक्टिभ माओवादीको बेला डिस्ट्रक्टिभ परिवर्तन भयो, डरले त्रासले मान्छेले सपोर्ट।
यो कन्स्ट्रक्टले भोट हालेको थियो,
अहिले चाहिँ कन्स्ट्रक्टिभ भनेको रचनात्मक परिवर्तन भयो।
रचनात्मक परिवर्तन भयो
अब let's hope केही व्यक्ति सेक्रिफाइस गरे तर कन्स्ट्रक्टिभ भयो, let's hope. र मलाई अप्टिमिस्टिक के छ भने यसले एउटा राम्रो ब्रान्ड इमेज देशको बनाउन सक्छ।
भन्ने तपाईँलाई विश्वास। म काठमाडौँमा भइराख्दाखेरि त्यही सरकार बनेको सुरुखेरोमा थिएँ र केही प्रबुद्ध भन्ने शब्द त मिल्छ मिल्दैन, म कुन समूहमा थिएँ र पनि केही समूहबाट चाहिँ बहुत सशङ्कासहित शङ्कासहितको यो सरकारबाट आशा गरेका छन्, अत्यन्तै हाई शङ्कासहित एक्सपेक्टेसन लाख गरेका छन्। तपाईँले के भन्नुहुन्छ?
होइन, म पनि धेरै एक्सपेक्टेड छु, भेरी अप्टिमिस्टिक छु, भेरी पोजिटिभ छु। म होइन, मैले के हुन्छ भने यस्तोमा वाच एन्ड यो के भन्छ ट्रायल एन्ड इरर भन्ने हुन्छ।
सशङ्कित कति हुनुहुन्छ?
अर्को चाहिँ के भने नि तपाईँको अब्जर्भ गर्नुपर्छ इमिडिएटली, कुनैले गल्ती गर्यो भने त्यसलाई इमिडिएट करेक्सन गर्नु सक्नु पऱ्यो। पहिला पहिला करेक्सन हुँदैन थियो कि, हो करेक्सन अब त्यो देखिरहेछ, पैसा जलिरहेछ, म त्यो एआईको हो भनिदिने, अनि जलिरहेछ त्यो मैले भन्नु मिल्दैन भन्ने, आफ्नो नेताको कुरा आएपछि त्यो भन्ने, अनि तपाईँको यति हजारको चाहिँ पैसाको लेनदेन भएको अडियो आएछ, त्यो गलत हो, भनेपछि त्यसले फ्रस्ट्रेसन सुरु हुन्छ कि अहिले गलत गर्ने गलत गर्ने बित्तिकै सजाय पाउने अवस्था जुन आइरहेको छ नि, that is a good starting के।
करेक्सन हिजो भयो नि, एकजना मन्त्री त निस्के त एआई हो। मन्त्री बाहिर नमस्कार, म पीताम्बर, पीताम्बर टक्सको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई। आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गरिरहेछौँ जो टोरन्टोमा लामो समयसम्म सेन्टिनेल कलेजको प्रोफेसर र जर्ज ब्राउनमा पनि प्रोफेसरकै रूपमा, अध्यापनकै रूपमा कार्यरत गर्नुहुन्छ, कम्युनिटी लिडरको रूपमा हुनुहुन्छ, एउटा चार्टर मार्केटर र यो नेटवर्किङ मार्केटिङ र बिजनेस मार्केटिङमा मास्टर गर्नुभएको छ। उहाँको सर्टकटमा मार्केटर, मास्टर इन मार्केटर भने पनि हामी चिन्छौँ। सँगसँगै नेपाली कम्युनिटीको लिडर र अर्को चाहिँ प्रेसिडेन्ट अफ क्यानेडियन मल्टिकल्चरल काउन्सिलको पनि प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर तुलसी दर्याल। उहाँलाई हामी स्वागत गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय त मैले अघि सर्टकटमा दिएँ। तपाईँ सेन्टिनेल कलेजमा पढाउनुहुन्छ, जर्ज ब्राउनमा पढाउनुहुन्छ, अनि चाहिँ अहिले मैले छुट्याएको चाहिँ टप इमिग्रेन्ट अवार्ड पनि पाउनुभएको छ, एउटा पिस सम्बन्धी पनि अवार्ड मैले देखेको थिएँ। त्यो चाहिँ मैले कहाँबाट तानेँ भने लिङ्कडिनको तपाईँको प्रोफाइलबाट तानेँ, त्यसमा छ क्यानेडियन मल्टिकल्चरल काउन्सिलको यी विभिन्न आइडेन्टिटीहरू सबैभन्दा मनपर्ने र तपाईँले आफूलाई एउटा सेन्टेन्समा परिचय दिनु पऱ्यो भने पब्लिकलाई के भन्नुहुन्छ?
म चाहिँ नेपाली diaspora, I would like to be introduce myself, Nepali मूलको केनेडियनको हैसियतमा म चाहिँ आफूलाई परिचय दिन चाहन्छु। ती त पेसाहरू भए, म पढाउँछु, म कम्युनिटीमा इन्भल्भ छु र मैले धेरै अगाडि जर्ज ब्राउन पढाउँथेँ, अहिले त म सेन्टिनेल कलेजमा पढाउने हो र म क्यानेडियन मल्टिकल्चर काउन्सिलको पनि भर्खरै म निवर्तमान भएछु। म चाहिँ the former president भएको छु। अब अरू चाहिँ अब कम्युनिटीमा लागिरहेको छु, गरिरहेको छु, त्यो त तपाईँहरूले देखिरहनु भएको छ। So it is good to be here with you, so thank you so much for inviting.
Thank you, thank you for joining us. तपाईँले भन्नुभयो as a Nepali diaspora community भनेर चिनाउनुहुन्छ, प्रोफेसनललाई प्राथमिकता दिने कि अथवा व्यक्तिगत लाइफलाई?
कुरो त यस्तो हो, प्रोफेसनले नै व्यक्तिगत चिनाउने हो, व्यक्ति चिनाउने हो। के गर्छ भनेर सोध्छ नि त मान्छेले, "What do you do for living?" भन्छ कोही कोही मान्छेले। म त यहाँको प्रेसिडेन्ट हो, प्रेसिडेन्ट खाना दिँदैन नि। म चाहिँ के को प्रेसिडेन्ट भनेर परिचय होइन कि अब परिचय चाहिँ "What do you do for living" भन्यो भने या मैले चाहिँ यो काम गर्छु र बाँकी समय म कम्युनिटीमा यो हैसियतमा काम गर्छु। यो साइड बाई साइड जाने चिज भयो, कम्युनिटीको एउटा एक्टिभिस्टको हैसियत र at the same time as a प्रोफेसनलको हैसियतले पनि त्यो हो।
एउटा कम्युनिटीलाई नै बढी फोकस गर्नुभयो र टप इमिग्रेन्ट अवार्ड पनि पाउनुभयो, होइन? तपाईँ back to your early stage in टोरन्टोमा हेर्नुभयो भने धेरै अगाडि हो, डेट त मैले बिर्सेँ, तपाईँले भन्नुभएको थियो, हामी क्यामेरामा थियौँ 2011को अक्टोबरतिर। यो फेरि दोस्रो अपर्च्युनिटी मिलेको छ, होइन त? त्यति बेरै तपाईँ आफ्नो प्रोफेसनल लाइफमा हुन्थ्यो, त्योभन्दा अगाडि आउनुभयो। त्यो बेला जुन बेला अर्ली स्टेजमा टोरन्टो हुनुहुन्थ्यो, त्यो बेलाका यो कल्चरल सकको अवस्था कसरी यसो सम्झिनुहुन्छ त्यो बेला र अहिलेको के डिफ्रेन्स?
Oh, that's actually म त क्यानाडा आएको अझ 26 वर्ष भयो, 2000 सालमा आएको।
2026मा।
म किचनर वाटरलुमा, वाटरलु युनिभर्सिटीमा मेरो वाइफले वर्ल्ड ब्याङ्कको स्कलरसिपमा ऊ पढ्न आएको हो र म चाहिँ नेपालमा पढाउँथेँ, भर्खरै पिएचडी गरेको थिएँ। अनि किचनर वाटरलुमा कोही पनि नेपाली थिएन, हामी मात्रै थियो दुईजना फ्यामिली, मेरो छोरा, मेरो वाइफ, म। र देशले कति तपाईँलाई कहाँबाट सहयोग गर्छ भन्ने कुरो एउटा उदाहरण दिन्छु। त्यतिखेर त्यहाँ नेपाली कोही थिएन। अनि त्यहाँका कम्युनिटीले के भन्थ्यो भने यदि मान्छे चिन्नु छ भने कि चर्चमा जानु, होइन, मान्छे भेट्छ भन्थ्यो। म एउटा चर्चमा, मेरो नजिकै चर्च थियो, चर्चभित्र छिरेपछि केही मान्छे भेटेँ, त्यो नेपाल पुगेको मान्छेहरू रहेछन्। बडा खुसी भयो नेपाली भनेर, फर्स्ट टाइम देखाएर रहेछ एउटा नेपालीलाई। अनि मलाई सोध्यो, "Do you know Rambahadur?" भनेर सोध्यो एउटाले। मैले भने, रामबहादुर, अब त्यो हामी त हजारौँ रामबहादुर छ, को रामबहादुर भन्यो। उसले भने, रामबहादुर तामाङ भन्यो। मैले, "Still there are thousands of Rambahadur Tamang." पछि बुझ्दै जाँदा ऊ चाहिँ त्यो रामबहादुर चाहिँ यो मान्छेको चाहिँ पोर्टर रहेछ क्या। यो मान्छे चाहिँ अन्नपूर्ण base camp, Everest base camp चाहिँ हरेक वर्ष ट्रेकिङ जाँदो रहेछ। अनि त्यो रामबहादुरलाई वर्षभरिको तलब दिने। अनि किनभने त्यो रामबहादुरले यति राम्रो सेवा गरेर रहेछ कि यसलाई यति उसलाई कसलाई के दिउँ भयो रहेछ। अनि म नेपाली भेटेपछि त उसलाई त के के नै भयो। अनि मैले भने, म पढाउँथेँ नेपालमा, म पिएचडी गरेको छु मार्केटिङमा, यस्तो भनेपछि मलाई 2 दिनपछि फोन आयो कहीँबाट, भने कि ल, we have a job, if you are interested, we want to invite you for interview. मैले सोचेँ अब के जब होला, त्यो बेलामा भर्खर भर्खर आएको बेलामा अब झाडु साडु लाउने है भनेर जिन्स प्यान्ट र टी सर्ट लाएर गएँ। एक्चुअली त्यो एड्रेस हेरेको त त्यो त युनिभर्सिटीमा पो एड्रेस छ। युनिभर्सिटीको पनि त्यो माथि कोठा खोज्दै गएको त त्यो त फ्याकल्टी मार्केटिङको चाहिँ हेड प्रोफेसरको नाममा म त अलिकति शङ्का भयो, के हो यो भनेर।
पुग्यो।
अनि ढोका खोलेको त भित्र तिन चारजना फ्याकल्टी मेम्बरहरू कुरेर बसिरहेको थियो इन्टरभ्यूको लागि मसँग। त्यो त पढाउनको लागि रहेछ। मलाई अझै पनि थाहा छैन कसरी मलाई यहाँ इन्भाइट गर्यो।
तपाईँले त नर्भस हुनु भयो नि त्यो बेला, मतलब झाडु लाउन बोलाएको हो कि भन्दै गएको भए त।
म झाडु भने म अनि तर त्यहाँ पुगेपछि जुन त्यही विषयमा आफूले पढेको विषय चाहिँ छलफल भयो। They are very happy. Immediately तिनीहरूले मलाई कोर्सहरू दियो। मैले त पढाउनु थालेँ। 2 दिन मैले पढाउनलाई जब पाएँ। अनि 2 दिनपछि त्यो मान्छे फेरि भेट्यो अर्को आइतबार त्यही चाहिँ चर्चमा।
चर्चमै।
अनि ऊ हाँस्यो, "How was your interview?" भन्यो। अनि मलाई थाहा भयो यो मान्छेले भनिदिएको रहेछ, त्यो जो रामबहादुर भन्थ्यो। बुझ्दा त त्यो मान्छे त त्यो युनिभर्सिटीको भाइस प्रेसिडेन्ट रहेछ कि।
I see.
यहाँ भन्न खोजेको देशले तपाईँलाई कहाँनिर दिन्छ भन्ने कुरो यसरी थाहा हुन्छ कि। रामबहादुर भन्ने एकजना इमान्दार नेपालीले यो मान्छेलाई प्रभाव पार्यो।
तामाङ पोटर गरेर उसलाई हेल्प गरेको मान्छे हो।
ब्रान्ड भनेको त्यो हो कि म त मार्केटिङको मान्छे हो, ब्रान्डिङ गरिदियो देशको। एउटा इमान्दार देशमा इमान्दार नेपालीहरू एकदम इमान्दार हुन्छन् भनेर उसले प्रमाणित गर्यो यो मान्छेलाई। र यो मान्छेले त्यसको चाहिँ ऋण तिर्न खोज्यो कोही एकजनालाई।
ओके, तपाईँले, मैले रोकेँ, कन्टिन्यू गरौँ। त्यो तपाईँ नेपाल जाँदा कहीँ जाँदा रामबहादुरको डिटेल्स माग्नुभयो पछि?
होइन, मैले त्यो लिएर नि सम्भव भएन त्यो, किनभने म त्यहाँबाट छोडेर म फेरि मङ्गोलिया गएँ इन्टरनेसनल मार्केटिङ एडभाइजर भएर।
पछि ओके, जस्ट क्युरियस कि।
तर मैले चाहिँ के भने त्यो एकजना रामबहादुर एउटा पात्र हो, त्यस्ता व्यक्ति हाम्रो नेपाली हुन्छन्, इमान्दारको एउटा प्रमाण हुन्छ।
प्रमाण।
त्यो भनेको ब्रान्ड हो के। तपाईँलाई भन्छन् कुनै देशमा नजानु है, त्यो देश त खतरा छ, कुनै देशमा ओ त्यो देश त सुन्दर छ, जो सुन्दर त्यो पोजिटिभ ब्रान्डिङ भयो, देशको पोजिटिभ ब्रान्ड भयो हाम्रो नेपालको। त्यसरी मेरो यात्रा सुरु हो। मेरो पहिलो जबै त्यही हो। मैले मार्केटिङ पढाउँदाखेरि मलाई टिम हर्टन भन्ने पनि थाहा थिएन त्यतिखेर।
मैले चाहिँ क्वेसन के गर्नु
के आएको चाहिँ केही दिनमै चाहिँ टिम हर्टन मलाई थाहै छैन, टिम हर्टन भनेको केनेडियन टायर भन्ने थाहा छैन, जबकि मलाई मार्केटिङ कोर्स पढाउँथ्यो भने मतलब देशको नाम राम्रो भयो भने तपाईँको पासपोर्टको इज्जत हुन्छ, तपाईँले proudly "I am from Nepal" भन्न सक्नुहुन्छ। त्यो हो नि त। कति देश यहाँका कहीँ मान्छे लुकाउँछन् आफ्नो देशको भनेर, तपाईँले भेट्नुहुन्छ यहाँका मान्छेहरूलाई, उनीहरू भन्न पनि चाहँदैन, किनभने त्यो देशलाई शङ्का गरेर हेरेका छन्। अब हाम्रो केसमा त हाम्रो देश त सो ब्राइट।
त्यसमा हामी फेरि पछि जाउँला। अभियसली त्यो एउटा चाहिँ रामबहादुरले गरेको एउटा गुण अथवा उसले गरेको इमान्दारिताको उसलाई चाहिँ त्यो जुन गोरे त्यो चर्चमा त्यसलाई चाहिँ कहीँ के तिरौँ भनेर ऋण स्वरूप तिर्नलाई तपाईँलाई कनेक्ट गराइदियो। त्यो पनि एउटा राम्रो एउटा चाहिँ सन्देश हो इमान्दार नेपालीको। मैले जोड्न खोजेको थियो त्यो बेलाको कल्चरल सक तपाईँलाई त्यस्तो भएन होला। मैले चाहिँ के सोध्नु लागेको थिएँ भने प्रवासमा बसेका नेपाली इनिसियल फेजमा चाहिँ जब स्टार्टिङ अथवा चाहिँ भाषा कल्चरल इन्टिग्रेसन
ए होइन, मलाई त अब भाषा त केही प्रब्लम भएन होइन। त्यतिखेर म वास्तवमा युरोपबाट आएको, नेदरल्यान्डमा फेरि त्यहाँ मेरो पिएचडीको थेसिस मैले त्यहाँ लेखेको मैले होइन, पिएचडी इन्डियामा गरे पनि थेसिस त्यहाँ लेखेको। मेरो वाइफ त्यहाँ पढ्दै थियो मास्टर। सो यो ट्रिप खासै मेरो लागि नयाँ थिएन। म फ्रिक्वेन्टली अमेरिका पनि आएको, त्योभन्दा अगाडि जापान पनि गएको, चाइना गएको, कोरिया गएको। म I was traveling almost many countries.
तपाईँ युज टु जस्तो थियो, Yeah use to जस्तो भयो।
So in that case cultural shock खासै भएन। अनि एक महिनाको अन्तरमा नेपालीहरू भेट्न थालियो। अनि then after connected with Nepali rather than other people. के हुन्छ भने आफ्नो कम्युनिटी भेट्न थालेपछि अर्को कम्युनिटी छुट्दै जान्छ, त्यो हो।
प्रसङ्ग ल्याइहाल्नुभयो म्याडमकै प्रसङ्ग ल्याउनु भयो। हामीले सुन्ने गरेका छौँ कि कहाँ के भन्छौँ कि डक्टर तुलसी हरेल, प्रोफेसर तुलसी हरेल कम्युनिटी लिडर चाहिँ भन्ने, तर हिँड्दाखेरि एक्लै हिँड्ने, तर लिडर भइसकेपछि त कम्युनिटीमा इम्प्याक्ट दिनु पऱ्यो नि त पारिवारिक रूपमा। त्यो इम्प्याक्ट चाहिँ न हामीले भाउजूलाई अथवा म्याडमलाई देख्न पाइयो, न बच्चा बच्चीलाई मैले देख्न पाएँ। कम्युनिटी पनि यी गुन्जायसहरू छन्, कसरी
नर्मली यस्तो हुन्छ, कम्युनिटीमा आफैले आफ्नो परिचय दिने हो।
त्यो
तपाईँको अर्को मार्फत परिचय हो भने त्यो चाहिँ नातावाद, कृपावाद हुन्छ।
होइन फ्यामिलीवादमा त्यो हुँदैन, परिचयमा नातावाद हुँदैन।
होइन, मेरो wife no, she is very active, she is very professional. She is also faculty member, she is teaching project management. तर के भने सर्टेन ठाउँमा she has more contributions, specially लेडिजहरूको women राइट्सहरूको कुरामा she is very active. तर पोइन्ट यहाँ के हो भने अब सर्टेन टाइममा तपाईँले भने जस्तै अब व्यवहार मिल्नु पऱ्यो, टाइम मिल्नु पऱ्यो, सबैको बिजी लाइफ हुन्छ। Whoever got the free time, that person participates, होइन? त्यो कारणले हो, अरू that's no other reasons.
अनि तपाईँको बच्चाको पनि भनिदिनुहोस्।
मेरो छोरा त अहिले is in UK, is studying there in UK, so ऊ चाहिँ अब त्यहाँ छ is
तर यो बिचमा मैले पनि अपर्च्युनिटी पाइनँ, केही साथीहरूका नि गुनासो थियो, तपाईँको फ्यामिलीहरू सँगसँगै चाहिँ कहिल्यै देख्न पाएँ, काहीँ बिहेमा व्रतमा हुन्छ त्यही पनि देख्न पाइनँ। कोही कोही चाहिँ यस्तो भइदियो नि केही रोल मोडलको रूपमा अथवा केही प्रेजेन्सको रूपमा भनौँ न, मान्छेले एप्लाई गर्न खोज्ने अथवा फलो गर्ने पनि हुन्थ्यो नि, त्यो अपर्च्युनिटी पनि पाएनन् भन्ने गुनासोलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यसमा कुनै नेगेटिभिटी छैन। She is active, she goes everywhere whenever she has a time, whenever she thinks it's appropriate. Even आज पनि she could come, but तर मेरो यहाँ पहिला इन्टरभ्यू, त्यसपछि हाम्रो न्यु इयरको पार्टी छ। अब त्यो पार्टीमा she could come, but फेरि मलाई यहाँनिर
मैले के सोचिरहेको थिएँ भने अब दुईजना राखेर एउटा पर्सनल लाइफलाई कि यो अब प्रोफेसनल लाइफ त कुरा पनि अरूमा भएको दुईजनाको इन्टरभ्यू चाहिँ सँगै हस्बेन्ड वाइफ राखेर personal life, love life, dating life, होइन, त्यो खालको चाहिँ मेरो दिमागमा आइरहेको थियो, तर मैले एकजना मात्रै arrange गरेँ।
होइन, त्यो तपाईँले if you No, if you had, no, I mean, No, if you had invited, then she would come.
अब यस्ता क्वेसन मैले अहिले गरेँ भने त्यति भ्यालिड त हुँदैन, रिलेभेन्ट त हुँदैन, तपाईँको वान वे मात्रै हुन्छ। तर I wish I'll make some
होइन, त्यो मतलब तपाईँले इन्डिकेट गरे भए she could come.
recording,
त्यहाँ कुनै पनि त्यस्तो थिएन।
तर फ्युचरमा मेरो इच्छा छ होइन, सँगै बस्ने अनि मतलब Beyond the professional होइन, एज ए कम्युनिटी पर्सनल लाइफले को विषयमा नि कुरा गर्ने मेरो इच्छा छ।
होइन, त्यो सम्भावना छ, हुन्छ हुन्छ, we could talk. त्यो सम्भव
फ्युचरमा मैले बाँकी राखेँ त्यो चाहिँ।
छ। ठिक छ, ठिक छ।
अघि मार्केटिङको कुरा गरेँ नि, अहिले ठ्याक्कै अब हामी मार्केटिङ र ब्रान्डिङ अहिले दुइटै कुरा गर्नुभयो। अहिलेको यो एआईको ठोलमा पर्सनल ब्रान्डिङ अलिक बढ्दै गएको छ, के छ च्यालेन्जिङ यो अहिलेको टोलमा?
पहिलो कुरो त branding is a part of marketing tool हो। ब्रान्डिङ भनेको इमेज हो, ब्रान्डिङ भनेको क्वालिटी हो, ब्रान्डिङ भनेको प्रेजेन्टेसन हो, ब्रान्डिङ भनेको how you expose हो। जस्तो नेपाललाई ब्रान्ड बनाउने भन्छ नि, नेपालको ब्रान्ड भन्नु भने एकजना कोही मान्छेलाई कोही नेपाल गएकै छैन र तर उसले नेपालको बारेमा सुनेको छ भने तपाईँ सोध्नुहोस्, नेपाल सुनेको छ, के थाहा छ भने कति मान्छेले भन्छ नेपाल बुद्ध जन्मेको ठाउँ, सगरमाथाको ठाउँ, पहाडको ठाउँ, माउन्टेन ब्युटिफुल कन्ट्री भन्ला। तीहरू ब्रान्डिङ हो। त्यो ब्रान्ड चाहिँ ग्लोबल ब्रान्ड बनाउने हो। आजकल एआईको जमानामा यति फास्ट चाहिँ ग्रोथ भइरहेको छ, चाहिँ इन्फर्मेसन सेयरिङ भइरहेको छ। हाम्रो देशमा पनि यो म्यासिभ रूपले अहिले गइरहेको छ, पोजिटिभ ब्रान्डिङ ग्लोबल गइरहेको छ। तपाईँलाई म जानकारी दिउँ, आजभन्दा 5 वर्ष अगाडि विश्वको हरेक देशमा एउटा संस्था हुन्छ जसलाई मार्केटिङ एसोसिएसन भन्छ। क्यानाडामा छ, अमेरिकामा छ। क्यानाडाको marketing association, Canadian marketing association, म बोर्डमा, म ट्यालेन्ट बोर्ड, ब्रान्ड बोर्डमा म छु। र त्यही आधारमा मैले नेपालमा 2021 साल, आजभन्दा 5 वर्ष अगाडि हामीले एउटा संस्था खोलेका छौँ। नेपालका अधिकांश मार्केटिङ फ्याकल्टीहरू, युनिभर्सिटी कलेजमा पढाउने प्रोफेसरहरू त्यसका मेम्बर छन्, अनि कर्पोरेट सेक्टरका चाहिँ हाई प्रोफाइलका मार्केटिङ एक्जिक्युटिभहरू त्यसका मेम्बर छन्। र तिनीहरूले अहिले चाहिँ ब्रान्ड नेपाल के एउटा ब्रान्डिङको चाहिँ कन्सेप्ट अगाडि बढाएर ब्रान्ड नेपाल, ग्लोबल ब्रान्ड नेपाल, कसरी नेपालको नाम चाहिँ बाहिर पोजिटिभली सेयर गर्न सकिन्छ, त्यो गर्दा म्यासिभली लागेको छ।
भनेर
र मेरो कन्ट्रिब्युसन छ, म चाहिँ त्यसको इन्टरनेसनल एडभाइजरको रूपमा पनि छु र म त्यसको लाइफ लङ अनररी मेम्बर पनि हुँ।
तपाईँले सँगसँगै यो चाहिँ अब मार्केटिङमा होइन, मार्केटिङमा चार्टर मास्टर मार्केटर पनि हो तपाईँ, त्यो भनेको के अलिकति बुझ्ने गरी बुझाइदिनु न।
त्यसरी राइट। यो गुड पोइन्ट हो। चार्टर मार्केटर चाहिँ कतिको लागि नयाँ हुन्छ, जस्तो चार्टर एकाउन्टेन्ट त सुने होइन, ठिक हो, चार्टर एकाउन्टेन्ट त तपाईँले सुन्नुभएको छ।
मैले अनेस्टली पहिले सुने। एब्सोल्युटली।
त्यस्तै मार्केटिङको त उच्च एउटा अनुभव र योग्यतामा पुगेपछि तपाईँ क्वालिफाइड हुन्छ त्यो जियो क्रिडेन्सियल लिनलाई। त्यो चाहिँ क्यानेडियन मार्केटिङ एसोसिएसनले दिने हो है, त्यो दिन्छ।
ओके।
जस्तो त्यो प्रोफेसनल एसोसिएसनले दिने हो, जसको हाम्रो चाहिँ क्यानेडियन मार्केटिङ एसोसिएसनले दिन्छ। मैले 5-6 वर्ष अगाडि मैले त्यो पाएको हो। र I don't know any Nepali other around the world have this credentials except me.
मैले पहिलोपल्ट यसो हेर्दै थिएँ, अघि भने नि तपाईँको चाहिँ त्यो लिङ्किङको चाहिँ के रहेछ, who is the Tulsi Dharel भनेर खोज्दै जाँदा त्यो पनि देखेँ।
हो
अब त्यो क्वेसन चाहिँ मैले जान्नु पऱ्यो, एआईतिर गइनँ मैले, त्यहाँ चाहिँ देखेँ मैले, तर त्यस्तो डिटेल गइनँ म।
हो, एआईलाई सोध्यो भने भन्छ त्यसले। ए हो, त्यो चाहिँ एउटा चार्टर मार्केटर भन्ने चाहिँ मार्केटिङ
सोच सिमिलर त्यही चार्टर एकाउन्टेन्टकै फर्ममै बुझ्यो, त्यही फर्ममै बुझेँ मैले पनि, र पनि स्पेसिफिक त्यसमा के छ भनेर।
हो, सेम टाइममा त्यही हो, त्यही हो। एउटा मार्केटिङ विज्ञ भनौँ न, मार्केटिङको मास्टर, त्यो पोजिसन हो त्यो।
मास्टर मार्केटिङ एक्ज्याक्टली त्यही नै भयो। अहिले तपाईँ अब यो कलेजमा पढाइराख्दाखेरि होइन, तपाईँले मेन्टरसिप पनि गरिरहेको थियो। अहिलेको मोस्ट च्यालेन्जिङ थिङ के लाग्छ तपाईँलाई अहिले आएका इन्टरनेसनल स्टुडेन्ट र डोमेस्टिक स्टुडेन्ट भित्र?
नर्मल्ली त अब तपाईँले देख्नुभयो, नेपाल क्यानाडामा वास्तवमा यो सर्टेन अब यो हाम्रो नयाँ गभर्मेन्ट मार्क कार्नी आएपछि अब अमेरिकामा यो हाम्रो prime minister, I mean president ट्रम्पको चाहिँ जुन ट्यारिफ नीतिले हाम्रो क्यानाडालाई इकोनोमिकल्ली धेरै असर पर्यो। त्यस कारणमा यहाँ चाहिँ अनइम्प्लोइमेन्ट पनि बढ्यो। इन्टरनेसनल स्टुडेन्ट आउने कम चाहिँ क्वालिटीभन्दा क्वान्टिटीमा बढी गयो, जसले गर्दा फेडरल गभर्मेन्टले धेरै नै स्ट्रिक्ट गर्यो, धेरै नै कटौती गर्यो। अहिले युनिभर्सिटी कलेजहरूमा ठुलो सङ्ख्यामा इन्टरनेसनल स्टुडेन्ट रोक्यो। अब नेपाली स्टुडेन्ट लगायत विश्वभरिबाट आउने स्टुडेन्ट रोक्यो।
तपाईँ आफैमा एसोसिएट भएको कलेजले चाहिँ कति नम्बर भन्दो रहेछ थाहा हुन्छ?
होइन, यो मेरो कलेज अब अन्टारियोमा 22वटा युनिभर्सिटी, 24वटा कलेज छ सरकारी।
सरकारी हुन्।
त्यो सबै सरकारको नियन्त्रणमा हुन्छ र सरकारले तोकिदिएको हुन्छ। यो युएफटीलाई कति दिने, वाटरलूलाई कति दिने, सेनेकालाई कति दिने, सेन्टिनियललाई कति दिने, तिनीहरूले तोक्छ। अब तपाईँलाई भनौँ, 30,000 विद्यार्थी ल्याएको एउटा कनस्टोगा कलेज भन्ने छ किचनरमा, अहिले त्यसले 5,000को विद्यार्थी पाउने भएको छ।
30,000बाट 5,000मा ल्याए।
त्यत्रो चाहिँ म्यासिभ रूपमा अहिले चाहिँ जब नै युनिभर्सिटीका कलेजका प्रोफेसरहरूको जब नै अहिले धरापमा छ, धेरैको विद्यार्थी छैन।
छैन, कसलाई पढाउने?
अब सरकारले यसलाई
25,000 पढाउने टिचर त थिए त्यहाँ।
सट्टै घटाएर सानो नमा।
प्रोफेसर थिए।
अब तपाईँलाई थाहा छ, हाम्रो भाडामा बस्नेहरू थियो नि, होइन? हाम्रो नेपालीको घरहरूमा भाडामा बस्दाखेरि विद्यार्थीहरूको कोचाकोच भन्थ्यो। अब अहिले त धेरै कम छ, होइन? अब त्यो अवस्था चाहिँ अहिले फेडरल गभर्मेन्टले त्यो पोलिसी चेन्ज गर्यो। त्यो छ अवस्था।
भएको किन जस्तो लाग्छ तपाईँलाई? अघि त भन्नुभयो, इन्डिकेट त टेरिफ आयो, वार आयो।
कपाल त्यो एउटा फेडरलको एक दुईवटा कारण हो। लिबरल मार्क कार्नीले पहिलो कुरो अनइम्प्लोइमेन्ट बढ्यो, आफ्नो लोकल यहीँकै पहिले दायित्व त के हुन्छ सरकारको भने आफ्नो नागरिकले जागिर पाउने। दोस्रो के भयो भने विद्यार्थीहरूको अननेसेसरी एउटा बिग फ्लो भयो, क्वालिटीभन्दा क्वान्टिटी। तिनीहरू इन्ट्री गर्ने स्ट्राटेजी चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूको नियत चाहिँ यहाँ पिआर लिने, यहीँ बस्ने हो। ग्लोबल्ली आउने विद्यार्थीहरू तपाईँको म्यासिभ 90% विद्यार्थीहरूले त्यही चाहन्छन्। त्यो हुँदै गयो भने चाहिँ अन्नेसेसरी यो इमिग्रेसनको मा पनि एउटा असर पर्ने भयो र त्योभन्दा बढी क्वालिटीमा पनि असर पर्ने भयो। अनि त्यसपछि सायद यो अनइम्प्लोइमेन्टको रेसियो बढिरहेको बेलामा यसरी विदेशी विद्यार्थीहरूलाई रोक्दाखेरि चाहिँ यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भनेर सरकारले त्यो निर्णय गरेको हुनुपर्छ।
तपाईँले एउटा क्वेसन थप्नु लागेको छ, मैले चाहिँ के लागिरहेको थिएँ, अहिलेको जमाना कुरा गरेँ मैले, जमाना भनेको एआईको जमाना, इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो। अहिले हामी अलिक ट्राडिसनल यो कुरा नेपालको पोलिटिक्समा पनि एसोसिएट हुनेछ, होइन? यो चाहिँ त्यो जमानाले हामीले पढाइराखेको, 2000देखि पढाएको होइन त, तपाईँ 26 वर्ष पढाइराख्दा अहिले आएका विद्यार्थीहरू भनेको अहिले त एआईले जन्माएको विद्यार्थी भनौँ अथवा जेनजी भनौँ अथवा त्योभन्दा नि त्योबाट आउँदाको यो पढाउने किसिमको विषयमा, मेथोडमा, होइन, त्यो क्लासमा दिने लेक्चरको विषयमा प्रोफेसर आफैले, टिचरले त अभियसली गर्नु, आफैले चाहिँ त्यो जेनेरेसनबाट के चाहिँ सिक्नुपर्छ जस्तो लागेको छ?
यो चाहिँ अहिले चाहिँ यो तपाईँलाई एकदम सही कुरो भन्नुभयो। एआईले सबै क्षेत्रमा हस्तक्षेप गरेको छ। हस्तक्षेपको मतलब के भने एडभान्स इन्फर्मेसन सेयरिङ गर्छ। मैले क्लासमा पढाउँदाखेरि विद्यार्थीलाई कुनै पनि विषय एआईलाई सोध त पहिला के छ, अनि त्यसपछि एक्सप्लेन गर भन्छु। भनेको मतलब एआईलाई इग्नोर गर्न सकिन्न। You should not ignore it. हातले लेख्न भनेर कलम 10 पाना हातले लेख्ने होइन, जब कम्प्युटर भएपछि टाइप गर्ने हो। अब टाइप गर्दा नि नभयो भने बोलेर चाहिँ रेकर्ड गर्ने हो, किनभने त्यो एडभान्समेन्ट जुन भइरहेको छ त्यसलाई त हामीले एक्सेप्ट गर्नुपर्छ। र एआईले अहिले यति फाइदा गरेको छ त्यो लर्निङ एरियामा, कुनै पनि इन्फर्मेसन सेयरिङमा, र टिचिङ पनि एउटा त्यसको महत्त्वपूर्ण पक्ष हो। मेरो विकल्प एआई होइन कि एआई र म सँगसँगै जाने हो क्लासमा, बुझ्नु भएन? सँगै एज अ टुलको रूपमा मैले एआईलाई युज गर्छु।
अहिलेको होइन, मैले जेनेरेसनबाट सिक्नुपर्ने कुरा
चाहिँ त एआईमा हाम्रो जेनहरू, जेनजीहरू भनौँ, विद्यार्थीहरू बढी एडभान्स छन्। हामी पनि त्यत्तिकै हुनुपर्छ। तपाईँ अलिकति ढिलो भयो, अलिकति पछाडि पऱ्यो भने उनीहरूले तपाईँलाई इन्फर्मेसन चाहिँ तपाईँलाई ल्याक हुनसक्छ है। त्यस कारणले एआई चाहिँ एज ए मैले चाहिँ क्लासमा छिर्दा चक डस्टर भने जस्तो एआई इन्फर्मेसन पनि सँगै लिएर
सँगसँगै छ, टुल छ है।
त्यति एडभान्स पनि हुनु पऱ्यो, अपडेट हुनु पऱ्यो। अर्को एआईसँग जोड्ने कुरा चाहिँ जस्तो कलेजहरूले त इन्ट्रोड्युस गर्दैछन्, तर पनि त्यत्तिकै पनि किन डराएका छन् भने विद्यार्थीहरूले कुन लेभलले युज गर्दैछन्, ताकि उसले 10 मिनट लगाएर गर्ने रिसर्च, फाइन्डिङ र प्रेजेन्टेसन गर्ने कुरा 2 मिनटमा गर्दैछ। How do you cross that?
होइन, यस्तो हुन्छ, तपाईँ एआईलाई विद्यार्थीहरूले चाहिँ एआईलाई सहयोग मागेर लेखे तयार पाऱ्यो भने पनि क्रस चेकिङ गर्न सकिन्छ। एआईले लेख्दैमा गलत होइन, तर एआईले लेखिसकेपछि के लेखेको छ कि एआईमा भनेर सोध्न सकिन्छ उसलाई, त्यो प्रेजेन्टेसन गर्न सकिन्छ, ल त भन त भनेर।
ओके, एआईको भर्सन के हो, तेरो भर्सन के हो भनेर छुट्याउन
त्यो सकिन्छ। होइन, तपाईँले त्यो सबमिट गर्दैमा उसले ए प्लस पाउने होइन। त्यसपछि के हुन्छ भने त्यहाँ के लेखेको छ तैँले प्रेजेन्ट गर क्लासमा भन्ने हुन्छ। प्रेजेन्ट गर्दा त सबै प्रेजेन्ट गर्यो भने त आउँदो रहेछ नि त तपाईँलाई। प्रेजेन्ट गर्न जानेन भने चाहिँ एआईले मात्रै लेख्यो, तर त्यहाँ जे जे लेखेको छ तपाईँले चाहिँ इजिली you can present भनेपछि त तपाईँलाई नलेज रहेछ नि त। मेन चाहियो नलेज हो नि त।
उसले टुल युज गर्यो।
हो, मेन चाहियो नलेज हो नि त। नलेज भएपछि पुग्यो नि त। अनि तपाईँले त्यही भएर क्रस चेकिङ गरिन्छ विद्यार्थीहरूलाई, ताकि उसले पनि जानोस् भनेर।
अब यसले चाहिँ जब मार्केटमा नि, तपाईँ मार्केटिङको पनि मास्टर भएको हुनाले होइन, चार्टर मार्केटर भएको हुनाले यसले एआईले कलेजसँगै रिप्लेस भइरहेको अवस्थाले मार्केटलाई चाहिँ कतिको हार्म गरिरहेछ, कुन लेभलमा?
हार्म त होइन, यसले त एडभान्स गराएछ।
हार्म भन्ने शब्द नेगेटिभ होला, रिप्लेस भन्न खोज्छु।
एडभान्स गराएछ। कैयौँ जबहरू चाहिँ त्यो ह्युमनबाट चल्ने जबहरू चाहिँ नहुँदा नि चल्ने भएछ। तपाईँ रिसेप्सनिस्ट हुनुहुन्थ्यो, रिसेप्सनिस्ट नचाहिने भयो, एआईले गरिदिने भयो। अब एउटा कम्प्युटरले बोल्छ, जे जे सोधे सबै भन्छ, किन मान्छे चाहियो त्यहाँ है? उसले चाहिँ 24/7 दिन्छ, जे विषयमा सोधे नि पाउँछ, जुनसुकै विषय सोध्नुहोस् उसले सक्छ भने एकजना मान्छे किन चाहियो? रेस्टुरेन्टमा चाहिँ तपाईँको खाना ल्याउने त्यो चाहिँ रोबोटिक हुन्छ नि, आजकल देख्नु भएको छ, त्यसले खानेकुरो ल्याउँदै जान्छ, एउटा मान्छेको काम त उसले पनि लियो। भनेपछि कैयौँ ठाउँमा चाहिँ ह्युमन रिप्लेस भइरहेछ। यो त वेयर हाउसहरूमा चाहिँ रोबोटले चाहिँ पुरा चाहिँ सामान बोकिरहेछ, कामको रिप्लेस भइरहेछ। च्यालेन्ज चाहिँ ह्युमन च्यालेन्ज चाहिँ ह्युमनले नै क्रिएट गर्यो। त्यस कारणले ह्युमनको जब अब इलोन मस्कले भन्थ्यो अब मान्छेको कामै छैन भनेर। सम्भावना यदि तपाईँसँग नयाँ मोडर्न तपाईँ एआई सँगसँगै दौडिन सक्नुहुन्न भने तपाईँ चाहिँ फेरि नोवेयर हुन्छ।
हरेक ठाउँमा रिसेप्सनिस्टहरूको र मिनिमम रिप्लेस गर्यो, रेस्टुरेन्टमा भाँडा भाँड्न के अरे सर्भिस गर्नलाई एआई अथवा रोबोटिक पुगिसक्यो भने के लाग्छ, कहिलेकाहीँ डर लाग्छ प्रोफेसरको पोजिसन पनि रिप्लेस गर्ला?
होइन, त्यो त रिप्लेस भइरहेको छ, हुन्छ नै। तर कहीँ हुन्छ के हुन्छ भने अब एउटा ह्युमनले जुन किसिमको दिन, त्यही भएर मैले भनेको मलाई एआई मेरो विकल्प होइन, एआई सँगसँगै म जाने हो। हामी we go together, we go together भयो भने स्टुडेन्टले सही नलेज लिन्छन्। मेरो विकल्प त्यो, त्यसको विकल्प म भन्यो भने फेरि हाफ नलेज हुन्छ,
सक्यो, हाफ नलेज हुन्छ, त्यो लङ रनमा पनि नजान सक्छ।
त्यस्तो हो। हो, राइट। त्यस्तो
जस्तो मार्केटिङ मान्छेले गर्दैखेरि अहिलेको यो जबलेस मार्केट अथवा चाहिँ धेरै कुराहरू स्लो भइरहेको अवस्थामा मार्केटिङले मात्रै इनफ हुन्छ कि मार्केटिङ सर्कमस्टेन्स भनौँ न, अर्को मार्केट अर्को फ्रेन्डली वातावरण पनि हुनु पऱ्यो बजार प्रवर्धनको लागि, कि मार्केटिङ टुलले मात्रै उसको बिजनेस प्रवर्धन भइरहेको छ, अरू के छ?
पहिलो कुरो मार्केटिङ भनेको बुझ्न जरुरी छ। मार्केटिङ के हो भने मार्केटिङ सुरुदेखि अन्त्यसम्म मार्केटिङ हुन्छ। Before you have started any business you should have some marketing concept. When you finish your business still you have a marketing.
Marketing
भनेको अन्त मार्केटिङ के भन्छ, यही एउटा बिजनेस सुरु गर्नुभयो भने त्यो बिजनेसमा पैसा लगानी गर्ने, अब यहाँ पसल खोल्ने भनेर हुँदैन। त्यो किन्ने को हो पहिला, त्यो किन्ने अनुसारको तपाईँले बेच्नु पऱ्यो। हाम्रो नेपाली रेस्टुरेन्टहरू चाहिँ यहाँ मोमोको चाहिँ सबभन्दा बढी डिमान्ड छ, किनभने तिनीहरूलाई थाहा छ मार्केटिङको त्यो अवस्था हुन्छ। मार्केटिङ भनेको बिजनेसको एउटा अङ्ग होइन। Marketing starts from the very beginning.
र अहिलेको जुन यो मार्केटको अवस्था छ, मैले ओभरअल मार्केट सोधेको न, जस्तो रियल इस्टेट मार्केट गरौँ, अरू चाहिँ रेस्टुरेन्ट मार्केटिङ भनौँ, सबै जस्तो तपाईँले कि कलेजमै पढ्न आउने विद्यार्थीको मार्केटिङ नेपालको त्यो अवस्था, यो मार्केटिङमा चाहिँ तपाईँको मार्केटिङ मार्केटले चाहिँ कस्तो इम्प्याक्ट पारिरहेको छ भनेको?
हुन्छ। होइन, यसले
मार्केटिङ घटेको मार्केटिङ छ नि त अहिले त, र पनि त्यही किसिमको मार्केटिङले मात्रै बढ्छ त भन्न खोज्ने मेरो सिधा क्वेसन।
होइन, मार्केटिङ भनेको मार्केटिङले चाहिँ वातावरण तयार पार्ने हो, आकर्षण बढाउने हो, विषयवस्तुलाई जानकारी दिने हो र जानकारीको साथसाथै ल्याउने हो। पहिला देखाउने, त्यसपछि आकर्षण गराउने, त्यसपछि प्रयोग गर्न लाउने मार्केटिङ हो।
पहिला त भन्नु पऱ्यो नि क्यानाडा कस्तो छ भन्यो भने विश्वमा चिनाउनु पऱ्यो, क्यानाडा भनेको एउटा चाहिँ सुन्दर देश छ, शान्तिप्रिय देश छ भन्नु पऱ्यो। त्यसपछि के गर्ने भन्दाखेरि यहाँ चाहिँ योग्य व्यक्तिहरूलाई यहाँ बोलाउने, this is a part of marketing. त्यसै मार्केटिङमा मैले अहिले तपाईँलाई भने जस्तो मार्केटिङ कुनै एउटा टुल होइन कि अर्को चिज, यो overall whole entire integrated part नै मार्केटिङ हो क्या, त्यस्तो हो क्या।
नेपाली कम्युनिटीको खास गरी केही पर्सनहरूको अथवा के के विषयमा चाहिँ तपाईँ मेन्टरसिप पनि गराउनुहुन्छ। अहिले क्यानाडामा रहेका नेपाली डायस्पोरामध्ये कुन समूहलाई, कुन मतलब वर्गलाई बढी मेन्टरसिपको आवश्यकता जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त म अहिले पनि क्यानेडियन मार्केटिङ एसोसिएसनमा मेन्टरको रूपमा छु। त्यहाँ धेरै मान्छेहरूलाई मार्केटिङमा मैले मेन्टरसिप गरिरहेको छु। 2011 सालतिर, तपाईँ आएको सालतिर यहाँ हामीले फर्स्ट टाइम चाहिँ नेपालीहरू कम्युनिटीमा मेन्टरसिप कार्यक्रम सुरु भएको थियो मेरो अन्डरमा।
त्यो मार्केटिङको मेन्टरसिपको एउटा पक्ष भयो, मैले डायस्पोरा कम्युनिटीलाई
डायस्पोरा त्यो मार्केटिङको होइन, डायस्पोराको लागि। नेपाली कम्युनिटीमा चाहिँ सबभन्दा बढी आवश्यक मेन्टरसिप के हुन्छ भने न्यू कमरहरूलाई, कुनै पनि न्यू कमरहरूलाई, कैयौँ मान्छेहरूलाई जानकारी छैन, इन्फर्मेसन छैन, कसरी जब लिने, कसरी हरेक चिज। तपाईँलाई मेन्टरसिप त कसरी घर किन्ने, कसरी गाडी किन्ने, कसरी जग्गा के अरे मतलब कुन ठाउँमा बस्ने, कसरी रिज्युमे बनाउने, कसरी जब इन्टरभ्यूको लागि तयारी हुने र सिफारिस कसरी चाहिँ तपाईँको नेटवर्किङ बढाउन सकिन्छ, त्यो सबै part of the is called mentorship के। मेन्टरसिप चाहिँ अब जस्तो एउटा इन्सुरेन्स एजेन्टले, रियल्टर एजेन्टले कोही व्यक्तिलाई चाहिँ इन्फर्मेसन दिन्छ भने त्यहाँनिर स्वार्थ हुनसक्छ, बाजिन सक्छ, किनभने तर मेन्टरसिपमा चाहिँ मेन्टरले दिने इन्फर्मेसनमा स्वार्थ हुँदैन। If I am not involve in any kind of business and I am sharing my information to my close people, my diaspora people, then त्यसनिर केही पनि स्वार्थ छैन। मैले उहाँलाई के भन्छु भने तपाईँले जब गर्दाखेरि यस्तो रिज्युम बनाउनुहोस्, यस्तो इन्टरभ्यू लिनुहोस्, यस्तो ठाउँमा घर किन्नुहोस्, यस्तो ठाउँमा जग्गा किन के अरे गाडी किन्नुहोस्, यस्तो किसिमको भन्दाखेरि मेरो स्वार्थ बाजिएन भने त्यो चाहिँ रियल मेन्टरसिप हुन्छ क्या।
कुन समूहलाई भनेको तपाईँले अघि त भनेको
होइन, मोस्टली त न्यू इमिग्रेन्टहरू हुन्छ, क्वालिफाइड तपाईँको डक्टरहरू चाहिँ अमेरिकाबाट आएछन्, नेपालबाट आएछन्, इन्जिनियरहरू आएछन्, विद्यार्थीहरू आएछन्। कोही पनि हाम्रो यहाँ नेपाली डायस्पोरा यहाँ आएको छ भने तिनीहरूलाई somehow they need information. Where we gonna give information? हामीले वास्तवमा उयो मैले चिनेको छु भनेर इन्फर्मेसन दिएर के भने मेरो स्टुडेन्टहरू ब्राम्पटन मिसिसागामा बस्दो रहेछन् अनि कलेज छ यहाँबाट 40-45 किलोमिटर टाढा स्कारबरोमा, 2 घन्टा बस वान वे लाग्छ तिनीहरूलाई।
दुईवटा
अनि मैले भने किन त्यहाँ बस्यो भने मेरो फ्यामिलीको चिनेको मान्छे छ, त्यो मान्छेले म कहाँ बस भन्यो। ल हेर्नुहोस् कति त्यस्तो इन्ट्रेस्ट, त्यो गलत इन्फर्मेसन दिने भयो नि त, होइन? तपाईँलाई इन्ट्रेस्ट छ भन्दैमा तपाईँले यति नलेज छ, त्यही नलेज अनुसारको तपाईँले अर्कोलाई इन्फर्मेसन दिनुभयो, जसले गर्दा सबै फस्यो,
टाइमिङ, पैसा, होइन, सबै त वेस्ट पनि
अनि काम छ स्कारबरोमा, तपाईँ यहाँ चाहिँ यहाँ बसाएर त्यो कुनै चाहिँ सल्लाह भयो त्यो। त्यस कारण मेन्टरसिप चाहिँ यस्तो हुनु पऱ्यो कि त्यो व्यक्तिलाई पहिलो कुरो नलेज हुनु पऱ्यो, ब्रोड नलेज, अनि त्यही अनुसारको इन्फर्मेसन दिनु पऱ्यो। हामी त्यतिखेर थियो, हाम्रो सङ्घ संस्थाहरूले अलिअलि त इनिसिएट लिएको हो, तर कन्सटेन्टली यो चाहिँ राम्रो रूपमा चाहिँ गइरहेको छैन। इन्डिभिजुअल
अरू विषयमा मैले जान चाहिनँ, अहिले जान चाहेको र तपाईँ जस्तो समूहबाट चाहिँ एक्सपेक्ट गर्ने चाहिँ अहिले इन्टरनेसनल स्टुडेन्टहरूलाई हो, तिनीहरूलाई चाहिँ कस्तो खालको मेन्टरसिप तपाईँले दिनु पऱ्यो अथवा भने के भन्न चाहनुहुन्छ? खास गरी अहिले चाहिने बढी भल्नरेबल समूह उनीहरूलाई सही इन्फर्मेसन र उनीहरूले चाहिँ अघि हामीले भन्यौँ जति चाहिँ विदेशबाट आएका, भनौँ न क्यानाडा बसेर विदेशबाट आउने स्टुडेन्टहरू 90% चाहिँ यहीँ बस्ने सोचले आएका हुन्छन्।
मैले त तपाईँले
तर इभेन्चुअली अहिलेको परिवर्तित विभिन्न ल कानुन, इमिग्रेसन अथवा अवस्थाले गर्दा चाहिँ जबले गर्दाखेरि तिनीहरूको अवस्था यहाँ सेटल हुने सम्भावना कम भएको अवस्थामा तपाईँले के किसिमको सूचना अथवा इन्फर्मेसन दिन चाहनुहुन्छ?
त्यसमा त मैले तपाईँले धेरै पटक नेपालको टिभीहरूले पनि इन्टरभ्यू लिएको थियो, यहाँको विद्यार्थीहरू जतिखेर यहाँ क्राइसिस थियो धेरै त्यतिखेर चाहिँ फ्लो थियो बढी।
अहिले पनि भनौँ हामी
मैले चाहिँ पहिल्यैदेखि भनेको विद्यार्थीहरू त्यहाँदेखि खालि त्यो प्लेन चढ्ने बित्तिकै यहाँ चाहिँ मामा घर आए जस्तो कसरी स्वागत गर्ने अवस्था छैन। यहाँ आएपछि त्यो विद्यार्थीको सङ्घर्ष सुरु हुन्छ। 20-22 वर्षको बच्चाहरू आएको हुन्छन्, पहिलोपटक चाहिँ विदेश चढेको हुन्छन्, ठुलो ड्रिम लिएर आएको हुन्छ, इन्फर्मेसन केही पनि हुँदैन। कन्सल्टेन्टले, धेरै कन्सल्टेन्टले चाहिँ धोका दिएको छ, कन्सल्टेन्टले गफ दिएको छ, जान पाएको छैन, काम पाउनुहुन्छ, धेरै पैसा लानु पनि पर्दैन, त्यहाँ चाहिँ मेरो मान्छे छ, के छ कसो छ भनेर त्यो विद्यार्थीहरूलाई यहाँ तपाईँले पनि सुन्नुभएको, तपाईँ कम्युनिटीको लिडर हो, अब कति विद्यार्थीहरू यहाँ चाहिँ चाहिँ एकदमै सङ्घर्षमा बसेको कारण चाहिँ के भने राइट इन्फर्मेसन चाहिँ नेपालबाट आएकोहरूले पाएनन् कतिले। त्यस कारण इन्फर्मेसन सेयरिङ चाहिँ उहीँदेखि गर्नु पऱ्यो। विद्यार्थीहरू चाहिँ यहाँ आउनु अगाडि चाहिँ आफूलाई पुग्ने केही महिनालाई पुग्ने पैसा पनि खल्तीमा बोकेर आउनु पऱ्यो। यहाँ आउँदा आउँदै जागिर पाउँदैन, यहाँ आउँदा आउँदै कसैले फ्रीमा राख्दैन, खान पाउँदैन, खर्च गर्नुपर्छ, पढ्नुपर्छ। ती कारणले गर्दा मैले त नेपाली विद्यार्थीहरूलाई हैसियत हुनेले आउने हो, यहाँ आएर कमाएर नेपालमा पठाउने भन्ने कुरो इमिडिएट सम्भव चाहिँ छैन। त्यो चाहिँ पहिले यथार्थ कुरो चाहिँ बुझ्नु पर्यो।
ती प्यारेन्ट्सहरूले बुझ्नुपर्ने होइन। तपाईँ जस्तो नेपालमा गएर बोलिराख्दाखेरि त्यो खालको म्यासेज चाहिँ कतिको बुझेको पाइयो कि प्यारेन्ट्सले पनि एकपल्ट पठाइदिइहालौँ,
होइन, अहिले त धेरैले बुझ्यो, तर ती घटनाहरू कति यहाँ चाहिँ अप्ठ्यारा घटना न्युजहरू बजारमा आउन थालेपछि बुझे। पहिल्यैदेखि बुझ्नु पर्थ्यो कि कन्सल्टेन्टले चाहिँ त्यसरी सम्झाउनु पर्थ्यो। प्यारेन्ट्सहरूमा नि बिग ड्रिम तुरुन्तै देख्नु भएन, यहाँ आउँदैमा त रुखबाट पैसा टिप्ने त होइन। यहाँ आएर त्यो विद्यार्थीहरूको कति सङ्घर्ष छ, तिनीहरूले जब गर्नु पऱ्यो, पढ्नु पऱ्यो, घरबाट तिर्नु पऱ्यो, सबै चिज छ। मैले त धेरै इन्टरभ्यूमा भनेको थिएँ, करिब 6 महिना वर्ष दिनलाई पुग्ने पकेट खर्च पनि लिएर आउनु, आउँदा आउँदै चाहिँ पढाइको क्लासमा छैन अनि काम खोज्न गएर अनि न यता न उता हुन्छ।
काम खोज्न जाने।
त्यस्तो अवस्था हाम्रो धेरै विद्यार्थीलाई भएको छ।
अहिले त केही हदमा रोकियो। अहिले तपाईँले भने जस्तै एउटा कलेजले कनिष्ठिका नाम लिनुभयो होइन, 30,000को रुममा अहिले 5,000मा झऱ्यो भनेपछि त्यसमा धेरै स्किन भयो। अब आउने मान्छे एकाडेमिक रूपमा साउन्ड त हुन्छ नै, तर फाइनेन्सियली साउन्ड भएको मान्छे आयो भने त्यति अलिकति दुःख पाउँदैन।
पनि भइदियो भने चाहिँ दुःख पाउँदैन, सजिलैसँग चाहिँ आफ्नो अध्ययन पुरा गर्न सक्छ। पढेर राम्रो पढिसकेपछि त जब यहाँ पनि पाउँछ, नेपालमा पनि पाउँछ नि यार। नेपालको नराम्रो ठाउँहरू नेपालमा जाँदा जाँदै अहिले त झन् जेनजीको गभर्मेन्टै चाहिँ जेनजीले चाहेको गभर्मेन्ट भइरहेको छ। नेपालमा त परिवर्तन आइरहेछ नि।
त्यही त, नेपालकै कुरा पनि गरौँ हामी। अब तपाईँ एज ए कम्युनिटी लिडर पनि भएको हुनाले हामी कम्युनिटी तपाईँ एनआरएन विभिन्नसँग सम्भव भएको हाम्रो त्यो एउटा नेपालसँगको कुरालाई पनि हामी नजोडिकन यो सो समाप्त हुँदैन, किनभने त्यति न्याय पनि नहोला।
हो हो
जेनजीकै कुराहरू भयो। अहिले यहाँ पढेर गएका मान्छेहरूले अथवा उहीँ पढेका मान्छेले पनि क्यानाडाको, अमेरिकाको, अस्ट्रेलियाको जब खाइरहेछन् त्यहीँ बसी बसी।
छ छ
त्यो अपर्च्युनिटी फेरि पनि छ।
छ।
त्यो स्थितिमा के चाहिँ देख्नु भएन भने क्यानाडा आएपछि क्यानाडाबाट फर्किनलाई मुस्किल छ भन्ने कुरा चाहिँ सोच्न भएन भन्ने।
अब यो त्यही भएर भनेको अहिलेको जमानामा एउटा वर्ल्ड नै एउटा सानो चाहिँ सिङ्गल भिलेज भएको छ, सिङ्गल भिलेज है, ग्लोबलाइजेसनको कारणले। अनि नेपालमा अघि मैले भने नि ब्रान्डको कुरो, नेपालको इमेज बढाउनु पऱ्यो। अहिले इमेज बढाएको छ, यो नयाँ गभर्मेन्ट बनेपछि सबै दुनियाँले चाहिँ हेरिरहेको छ, यङ पिपुलहरूले गभर्मेन्ट चलाइरहेको छन्, त्यो पनि 2/3 मेजोरिटी भनेको मोस्ट प्रोभाब्ली अब स्टेबल गभर्मेन्ट हुन्छ। र त्यो स्टेबल गभर्मेन्ट हुनु भनेको एउटा गुड साइन हो कि इकोनोमिक एडभान्समेन्टको लागि। त्यो अवस्था आयो भने त कुनै पनि व्यक्ति नेपाल गएर यहाँ बस्नु र तपाईँ नेपालमा बस्नु केही पनि फरक देखिएन नि। नेपालमा बस्नेले त विश्व घुमिरहेछन् नि त।
डेफिनेटली त्यसमा आउने छु। मतलब यो अहिलेको जेनजी मुभमेन्ट र अहिलेको बालेन सरकार भनौँ न, कि बालेन कि रवि कि घन्टी, यिनै तिनवटा शब्दको वरिपरि छ नेपालको राजनीति। अभियसली स्थिर राजनीतिमै देखिन्छ हामी, तपाईँले भने जस्तै। यो जेनजीको मुभमेन्ट आउनुको कारण त धेरैलाई थाहा छ, तपाईँको मुखबाट के भन्नुहुन्छ?
मैले त तपाईँलाई कति मैले भने नि त्यो जेनजी आन्दोलन भयो भदौ 23-24तिर, 23मा भयो, बच्चाहरू त्यहाँ ढले धेरै। अनि म 24मा मेरो क्लास थियो बिहान, क्लासमा मैले पढाउन सकिनँ। यहाँ मेरो आँखाबाट आँसु आयो, मेरो विद्यार्थीले थाहा पाए। मैले त्यतिखेर फेसबुकमा के लेखेँ थाहा छ? उता विद्यार्थी ढलिरहेछ, यता पढाउन सकिनँ भनेर यति लेखेँ मैले। त्यही मैले लेखेर छोडिदिएँ। त्यो जुन सेक्रिफाइस गरे विद्यार्थीले, that was a kind of big kind of turning point of Nepalese politics. Turning point, total you टर्नै भयो है।
Turning point U-turn भयो,
अब त्यो पहिलाको कुनै पनि हातले कहिले पनि जाँदैन त्यो अवस्थामा। यो अवस्था आएपछि मैले चाहिँ मलाई के फिल भयो भने अब दुःखका दिन गए रे सुखका दिन आए रे भने जस्तो hopefully we are very optimistic that the country is gonna move in the right direction.
shifted.
त्यो अवस्था आयो र आउँछ नै अब जस्तो मलाई लागिरहेछ।
नै रिजनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? किनभने लामो समयदेखि नेपालको पोलिटिक्स अथवा सिनारीसँग नजिक पनि भएको हुनाले कसरी यो जेनजी मुभमेन्ट?
होइन, त्यो त यस्तो हुन्छ नि, जब मान्छेलाई फ्रस्ट्रेसन बढ्दै जान्छ, एकपछि अर्को चाहिँ गलत कामहरू भइरहेको हुन्छ र कराउँदै जान्छन्, चिच्याउँदै जान्छन्, मान्छेले वास्ता नगर्दै जान्छ र अवस्था यस्तो अवस्थामा पुग्छ जहाँ पुग्दा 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 एउटा सर्टेन ठाउँमा पुगेपछि त्यो फुट्छ।
अवस्था त्यही भएको, देशमा विकृति भयो। त्यही अनुहारलाई repeatedly again and again and again people are watching the same person as a prime minister, same person as a prime minister. There is nothing the person gonna do anything. त्यसको कुनै होपै छैन, त्यही मान्छे फेरि आउँदैछ भने तपाईँ what you expect? तिन चारजना मान्छेले राष्ट्रलाई अहिले करिब चाहिँ 25-30 वर्ष चाहिँ त्यही नाम सुनेका मान्छेहरू नि वहोरो दोहोरो घुमेका छन्, त्यही पुगेका छन्, त्यहाँ गएका छन्, नयाँपन केही पनि छैन भन्यो भने के चाहन्छ भने अब अहिले त के भने नयाँपन आयो, एटलिस्ट केही हुन्छ भन्ने भयो।
घुम्ने
कमिटेड पिपल छ। तपाईँले हेर्नुभयो, सबभन्दा बुढो मान्छे त 51 वर्षको छ। जबकि पहिलाको गभर्मेन्टमा त्यो 51 वर्षकोलाई युवा भन्थ्यो, youngest भन्थ्यो, युवा भन्थ्यो।
youngest त्यही त, अघि पनि तपाईँले नि कुरा गर्नुभयो अफ the रेकर्डमा, होइन, बालेनले 25 मिनट मात्रै बोले।
27 मिनट बोलेर राष्ट्र हाँके।
27 होइन,
त्यस कारणले भाषणले केही नहुने रहेछ।
भन्ने भयो। अर्को चाहिँ तपाईँले प्रसङ्ग गरेको चाहिँ 25 वर्षको मान्छे लेडी, त्यही ठकुर पनि उपसभामुख भने कि 25 वर्षमा त भेरी भेरी यङ्गेस्ट पिरियड भयो।
हो।
भनेपछि अहिले अघि तिनवटा नामले मैले रवि, घन्टी र बालेन, होइन, तपाईँलाई मस्ट सुन्न मन लाग्ने, भन्न मन लाग्ने नाम चाहिँ तिनवटा मध्ये कुन हो?
होइन, मैले चाहिँ पहिले भने जस्टिन ट्रुडो भन्ने यहाँ तिन पटक प्राइम मिनिस्टर भयो। अन्डर 50 हुँदैमा उसले चाहिँ रिटायर भयो। त्यसपछि पोलिटिक्समा छैन ऊ। अनि जनताले पनि चाहिरहेको छैन, कहाँ छ के छ मतलब पनि गरेको छैन। उसलाई आफ्नो पर्सनल लाइफमा दौडिरहेको छ, ऊ आफ्नै पर्सनल लाइफमा हिँडिरहेको छ। त्यो गर्न हाम्रो त्यहाँकाले किन सकेनन्? एकपटक छिरेपछि त्यो मान्छे लाइफ लङै त्यही पदमा के हुन्छ भन्ने भयो भने, होइन, मैले बालेन रवि व्यक्ति भन्दा पनि मैले यो जुन सोच चेन्ज भयो नि, मैले त्यसलाई हेरे हो कि सोच चेन्ज हुनु थियो।
त्यही पदमा, त्यही
मैले त रिपिटेडली लेखिरहेको थिएँ, म कुनै पोलिटिकल नेपालकोमा लेख्दैन थिएँ, मैले कुनै व्यक्ति नै लेख, मैले भनेको परिवर्तन is necessary, परिवर्तन अपरिहार्य छ देशमा र परिवर्तन भइछाड्यो र परिवर्तन पनि अब कन्स्ट्रक्टिभ परिवर्तन भयो। कन्स्ट्रक्टिभ माओवादीको बेला डिस्ट्रक्टिभ परिवर्तन भयो, डरले त्रासले मान्छेले सपोर्ट अहिले चाहिँ कन्स्ट्रक्टिभ भनेको रचनात्मक परिवर्तन भयो।
ले भोट हाले।
अब let's hope केही व्यक्ति सेक्रिफाइस गरे तर कन्स्ट्रक्टिभ भयो, let's hope. र मलाई अप्टिमिस्टिक के छ भने यसले एउटा राम्रो ब्रान्ड इमेज देशको बनाउन सक्छ।
भन्ने तपाईँलाई विश्वास। म काठमाडौँमा भइराख्दाखेरि त्यही सरकार बनेको सुरुफेरोमा थिएँ र केही प्रबुद्ध भन्ने शब्द त मिल्छ मिल्दैन, म कुन समूहमा थिएँ र पनि केही समूहबाट चाहिँ बहुत सशङ्कासहित, शङ्कासहितको यो सरकारबाट आशा गरेका छन्, अत्यन्तै हाई शङ्कासहित एक्सपेक्टेसन लाख गरेका छन्। तपाईँले के भन्नुहुन्छ?
होइन, म पनि धेरै एक्सपेक्टेड छु, भेरी अप्टिमिस्टिक छु, भेरी पोजिटिभ छु।
सशङ्कित कति हुनुहुन्छ?
होइन, मैले के हुन्छ भने यस्तोमा वाच एन्ड यो के भन्छ ट्रायल एन्ड इरर भन्ने हुन्छ। अर्को चाहिँ के भने नि तपाईँको अब्जर्भ गर्नुपर्छ इमिडिएटली, कुनैले गल्ती गर्यो भने त्यसलाई इमिडिएट करेक्सन गर्नु सक्नु पऱ्यो। पहिला पहिला करेक्सन हुँदैन थियो कि।
करेक्सन हिजो भयो नि एकजना मन्त्री त निस्क्यो।
हो, करेक्सन अब त्यो देखिरहेछ, पैसा जलिरहेछ, म त्यो एआईको हो भनिदिने, अनि जलिरहेछ त्यो मैले भन्नु मिल्दैन भन्ने, आफ्नो नेताको कुरा आएपछि त्यो भन्ने, अनि तपाईँको यति हजारको चाहिँ पैसाको लेनदेन भएको अडियो आछ, त्यो गलत हो भनेपछि त्यसले फ्रस्ट्रेसन सुरु हुन्छ कि।
AI हो।
अहिले गलत गर्ने बित्तिकै सजाय पाउने अवस्था जुन आइरहेछ नि, that is a good starting के।
मन्त्री बाहिर स्टार्टिङ।
त्यो राम्रो हो कि।
त्यसमा पनि कारणले पनि आशा चाहिँ जगाउन पाउँछ।
हो, छ, छ।
जाँदा जाँदै तपाईँ चाहिँ एउटा पिस अवार्ड पनि पाउनुभएको छ। पिसको कुरा गर्न त अहिले हामी वारको बिचमा छौँ, के भन्नुहुन्छ?
यस्तो हो, अब यो एवार्ड चाहिँ त मेरो वाइफले बेला बेला भन्छ, भित्ताभरि एवार्ड छ, अब त्यो एवार्ड त काम गर्दै गएपछि पाउने रहेछ होइन। तर अब अहिले पनि विश्व चाहिँ वास्तवमा धेरै चाहिँ फ्रजाइल छ निश्चित रूपले, किनभने केही नेताहरूको अहम, केही नेताहरूको चाहिँ एउटा औपनिवेशिक एउटा सोचले होइन, विश्व चाहिँ त्यो खतरा चाहिँ छ। अहिले देखिहाल्नुभयो इरान र अमेरिकाको बिचमा झन्डै झन्डै सिद्धिने अवस्था थियो, केही पछि हटेको अब भान भएको छ, ग्लोबल छ। यतिखेर हाम्रो डायस्पराहरूको रोल के हुन्छ भने यतिखेर नेपाललाई सकेसम्म फर्टाइल बनाउने, नेपाललाई सकेसम्म एकदमै एट्र्याक्टिभ बनाउन सक्यौँ भने I think it is the right moment to showcase our country into the global environment.
Stage.
Yes.
Thank you so much episode हस् तपाईँको समयको लागि।